Go back! Go back! Go back! श्रमिकको फाइदा लिएर आउने मिडिया go back! Go back! Go back! Media go back! Go back! Go back! Media go back! Go back! Go back! गोर्खाको एकता आन्दोलन टुटाउने media go back! Go back! Go back! गोर्खाको एकता टुटाउने media go back! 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 Media चल्दैन, चल्दैन, चल्दैन। 20% चाहिन्छ, चाहिन्छ, चाहिन्छ। मिडिया चल्दैन, चल्दैन, चल्दैन। पक्षपाती मिडिया चल्दैन, चल्दैन, चल्दैन। श्रमिकको माग 20%, 20%, 20%। श्रमिकको माग 20%, 20%, 20%। 20% चाहिन्छ, चाहिन्छ, चाहिन्छ। मिडिया चल्दैन, चल्दैन, चल्दैन। मिडियाले बत्ती टिपेको छैन, छैन, छैन। मिडियाले टोकरी देखेको छैन, छैन, छैन। श्रमिकको छोराछोरी हामी हौ, हामी हौ, हामी हौ। गभर्मेन्टको छोरा हामी हौ, हामी हौ, हामी हौ। मिडियाले राजनीति गर्नु पाउँदैन, पाउँदैन, पाउँदैन। श्रमिक एकता एक हो, एक हो, एक हो। श्रमिक एकता एक हो, एक हो, एक हो। 20% हामीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। 20% हामीलाई चाहिन्छ।
नमस्कार, हामी आज सम्पूर्ण पत्रकार, सिलगढी तराईका सम्पूर्ण पत्रकारगण यहाँ हामी बसेको छौँ। यहाँ विशेष गरी आज हामी यहाँ बस्ने मूल कारण के छ भने हामी विगत केही दिनदेखि श्रमिकको 20% आन्दोलन चलिरहेको थियो। त्यस आन्दोलनमा हामी यहाँको सम्पूर्ण जुन दृश्यहरू रहेको छ हामी जानकारी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियौँ। तर हामी विगत दिनदेखि खटिँदा आए पनि यहाँनिर जुन प्रकारले पानी झरीमा पनि हामी खटिरहेका छौँ, गरममा, प्रचण्ड गरममा पनि यहाँ जुन श्रमिक आन्दोलन चलिरहेको थियो यसमा हामी यहाँका जुन समस्याहरू रहेको थियो यो सम्पूर्ण समस्याहरू हामी अघि लिएर आइरहेको थियौँ। तर आजको दिनमा जुन प्रकारले यहाँ श्रमिकको जुन त्रिपक्षीय बैठकमा जुन यहाँ आन्दोलन चलिरहेको छ, उक्त आन्दोलनमा जुन प्रकारले पत्रकारसँग अभद्र व्यवहार भएको छ यो असम्बन्धित कुरा रहेको छ। किनभने जुन प्रकारले पत्रकारहरू यहाँनिर बिहानदेखि भोको प्यासो भएर तिर्खाएर यहाँनिर कार्य गरिरहेको छ, हाम्रा बहिनीसँग दुर्व्यवहार भएको छ, यहाँ हाम्रा धेरै बहिनीहरू रहेको छ, उहाँहरूसँग दुर्व्यवहार भइरहेको छ। यहाँनिर पत्रकारहरूलाई जोर जबरजस्ती लाइभ बन्द गर्ने यहाँ बताइरहेको छ। यो के प्रकारको यो आन्दोलन हो? श्रमिकको 20%को आन्दोलन यहाँ कुनै प्रकारको राजनीतिकरण नहुनुपर्ने, तर यहाँ राजनीतिकरण भइरहेको छ। हामीले देखाएको खण्डमा हामीलाई लाइभ बन्द गर्ने धम्कीहरू आइरहेको छ। किन होला? के पत्रकारको कुनै संवैधानिक अधिकार छैन? के हामीले यहाँ खटेको व्यर्थ हो त? के हामीले यहाँ जुन देखाइरहेको छु जुन 20% जुन बोनसका निम्ति श्रमिकहरू जुन घाम पानीमा खटिरहेका छन्, 10 र नङ्ग्रा खियाएर उहाँहरूले जुन आफ्नो हक र अधिकारको लागि लडिरहेको छ, त्यसमा हामीले आएर यहाँ जुन यहाँको जुन दृश्यहरू हामी श्रमिकको समस्याहरू देखाउनु के पाप हो? के हामीले गल्ती गरिरहेको छौँ? यी सब जुन समस्याहरू रहेको छ हामीले देखाउने क्रममा नै हामीसँग पनि अभद्र व्यवहार भइरहेको छ। जुन प्रकारले अभद्र व्यवहार भइरहेको छ यहाँनिर हामीले अस्तिको दिनमा पानी परिरहेको थियो, पानी परिरहेको बेलामा यहाँनिर हामीले कतिपय जुन खबरहरू हजुर समक्ष ल्याउने प्रयास गरेको थियौँ। यहाँनिर हामीले विधायकलाई सोधेको थियौँ। विधायक एकजना विधायक, दार्जिलिङका विधायक, उनी संसद भवनमा जुन विधानसभा भवनमा यो आवाज किन उठाउँदैन? उसले मलाई औँला ठहराएर, म अमर प्रधानलाई औँला ठहराएर उहाँले जुन हिसाबले कुरा गर्यो, उहाँले भन्नुभयो एउटा बुम र एउटा मोबाइल लिएर मात्र रिपोर्टर पत्रकार हुँदैन, जान्नुपर्छ। के मेरो प्रश्न गलत थियो? मैले यति मात्रै सोधेको थिएँ। हजुर एकजना दार्जिलिङका विधायकले विधानसभामा आवाज उठाउन सक्थ्यो, तर उहाँले यस कुरालाई मलाई उल्टा कुरा गरेका थिए। र आज हामीले यहाँ जुन प्रकारले यहाँनिर यो यहाँका प्रत्यक्ष प्रसारण माध्यमले जुन दृश्यहरू देखाइरहेको थियौँ, तर यहाँनिर फेरि एकताल धम्की आएको छ, जुन धम्की यहाँनिर लाइभ बन्द गर्नु साथै बहिनीलाई अभद्र व्यवहार गरेको छ। यो कुन प्रकारको आन्दोलन चलिरहेको छ? यो श्रमिकले माग्ने 20%को आन्दोलन हो वा आफ्नो पार्टीको पावर देखाउने आन्दोलन हो? यो हामीलाई चाहिएको छ। किनभने जुन प्रकारले हामी खटित आएको छौँ, बिहानदेखि नै यहाँ रहेको छौँ, हजुरलाई हामी प्रत्यक्ष प्रसारण माध्यमले हामी घाम पानी नभनी जुन प्रकारले खटिरहेको छौँ, हामीलाई सुरक्षा पनि त चाहियो नि त। तर हामीलाई जुन प्रकारले गरिरहेको छ यो के हाम्रो सुरक्षा हो? हामी कुन बाटोमा छौँ? यो किन यस प्रकारको भइरहेको छ? पत्रकार भनेको एउटा चौथो स्तम्भ भन्छ, तर चौथो स्तम्भलाई यसरी ढाल्ने जुन कुप्रयास गरिरहेको छ, जुन प्रकार लडाउने प्रयास, जुन हेलाहोचो गर्ने प्रयास, यो कुन बाटोमा समाज जाँदैछ? यसको जवाब यहाँ दिनुपर्ने स्थिति आएको छ। र सम्पूर्ण हामी मानिसलाई भन्छु, हामी हाम्रा सचेत जमातलाई नै भन्छु, यो जुन समाज गइरहेको छ, कुनपट्टि गइरहेको छ, यो पत्रकारलाई चौथो स्तम्भ भनेर यस प्रकारको हेलाहोचो गर्ने हो त? यो एउटा सचेत समाजलाई सोच्ने र चिन्तनीय विषय बनेको छ। अघिको कुरा हाम्रा बहिनी निर्दोषिका तामाङले भन्ने छ।
जस्तो कि हामीलाई यो आज जुन चाहिँ स्थिति आयो हामीमाथि, यो दुर्व्यवहार जुन चाहिँ भइरहेको छ त्यो आजको मात्र कुरा होइन, योभन्दा अघि पनि यस्तो भएको थियो।
के भन्यो मैले?
हाम्रो दाजुहरूलाई मिडिया गो ब्याक भनेर त्यसमा पनि योभन्दा अघिल्लो दिनमा पनि उहाँहरूलाई फर्काउने, नखिच भन्ने प्रकारको हामीलाई यस्तो प्रकारको धम्कीहरू आइरहेको थियो। तर हामीले हाम्रो कर्तव्य जुन चाहिँ कर्तव्य हो त्यही कर्तव्य पुरा गरिरहेका थियौँ र हामीले हाम्रो जुन चाहिँ गर्नुपर्ने कार्य हो हामीले निरन्तर रूपमा गरिरहेका थियौँ। तपाईँहरूले सम्पूर्णले देखिरहनु भएको छ, हामीले कसैको छुट्याएका छैनौँ, हामीले हरेकलाई सोध्नुपर्ने क्वेसन सोधिरहेका छौँ। र एकजना यदि कोही पत्रकारले कसैलाई अलिकति नेगेटिभली अथवा अलिकति साह्रो क्वेसन सोध्यो भन्ने भन्दैमा हामीलाई पुरा सम्पूर्ण मिडियाहरूलाई नै मिडिया गो ब्याक भन्नु कतिसम्मको यो सही हो? यो तपाईँहरू जतिजनाले अहिले हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई पनि लागिरहेको होला। हामी धेरैजना जति पनि यहाँ आज देखिरहनु भएको छ, हामीले 20 तारिकको बैठकमा पनि थियौँ हामी, त्यसपछि हामी 24 तारिकको बैठकको दिन पनि थियौँ, त्यसपछि 27 तारिकको बैठकको दिन अत्यन्तै ठुलो भारी वर्षा माझ पनि हामीले भिज्दै रुज्दै भिज्दै पनि हामीले कभरेज गरेका थियौँ, हामीले सम्पूर्ण कुराहरूलाई पुर्याउने प्रयास गरेका थियौँ। तर आज आएर किन हामीमाथि यस्तो हुँदैछ, मिडिया गो ब्याक, तिमीहरूको कभरेज चाहिँदैन, यस्तो प्रकारको धम्की कसलाई दिनुभएको यहाँहरूले? पक्कै पनि यो कुराहरू तपाईँहरूले जसले आज यो कुरा गर्नुभएको छ, हामीलाई एकजना व्यक्ति हामीले प्रत्यक्ष रूपमा देखेका छौँ भिडियोमा पनि, रिम्बिक फ्रेसका दादा मिङमा शेर्पा हुनुहुन्छ, उहाँलाई हामीले प्रत्यक्ष रूपमा देखेका छौँ र उहाँ साथसाथै हामी त्यो भिडियो पनि हामी सार्वजनिक गर्छौँ, केही मिडियाबाट सार्वजनिक अगावै भइसकेको छ र हामी जतिजनाले गर्न भ्याएका छैनौँ त्यो पनि हामी पनि त्यसलाई सार्वजनिक गर्नेछौँ। र त्यस भिडियोमा यहाँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ कस कसले चाहिँ फर्काइरहनु भएको थियो। हामी सबैलाई दोषाउँदैनौँ, किनकि यहाँहरू जतिजना पनि हुनुहुन्छ सम्पूर्णले हामीलाई पनि साथ दिइ नै रहनु भएको छ। हामीले पनि हाम्रो श्रमिकहरूले हित, हाम्रो श्रमिकहरूले अधिकार जुन चाहिँ छ उहाँहरूको हक अधिकार पाउनुपर्छ भनेर नै हामी पनि खटिरहेका छौँ। कोही पनि यहाँ कुनै पनि इच्छाले अथवा यहाँ रहरले यहाँ देखाउनको निम्ति कोही पनि आएका छैनौँ। हामी भ्युज बटुल्नुको निम्ति मात्र पनि आएका होइनौँ। धेरैले यो खालको लान्छना पनि योभन्दा अगावै पनि हामीलाई लगाइसक्नु भएको छ कि मिडियाहरू भ्युजको लागि आइरहेको छ अनि जे पायो त्यही नेगेटिभ न्युजहरू गरिरहेको छ। हामीले जे छ त्यही नै देखाइरहेका छौँ। अहिलेसम्म यदि मिलेको भए हामी मिलेको नै भनिदिने थियौँ। हामीलाई 20% यदि श्रमिकहरूले पाएको भए हामी 20% बोनस पायो भनेर हामी पनि खुसी खुसी भन्ने थियौँ, तर भएको छैन। जे भइरहेको छ हामीले त्यही नै देखाइरहेका छौँ। तर यो सम्पूर्ण कुराहरू देख्दा देख्दै पनि, मिडियाहरूले खटिरहेको देख्दा देख्दै पनि हामी पनि त मान्छे हो, हामीलाई पनि त लाग्छ, हामी पनि थाक्छौँ। हामी हरेक दिन यसरी फिल्डमा आएर काम गरिरहेका छौँ, खटिरहेका छौँ। यो कुन चाहिँ समय हो तपाईँहरूलाई पनि थाहा छ। यसरी रात बिरातसम्म पनि हामीले आफ्नो ड्युटीको टाइमदेखि उता पनि काम गरिरहेका छौँ। जो जो अन्य हाउसतिर गरिरहनु भएको छ उहाँहरूको टाइम 6 बजीसम्मको ड्युटी छ भने पनि 8 बजी 9 बजीसम्म पनि कभरेज दिइरहनु भएको छ। आफ्नो दायित्व सम्झेर श्रमिकहरूको हित हकको निम्ति हामी पनि केही गरिदिनुपर्छ, जुन चाहिँ कुराहरू भइरहेको छ यो सार्वजनिक गर्नुपर्छ भनेर हामी खटिरहेका छौँ। तर यस्तो प्रकारको दुर्व्यवहार हुँदा साँच्ची नै आज अत्यन्तै यो दुःखको साथमा भन्नु परिरहेको छ हामीलाई, किन यस्तो हुन्छ? जो पत्रकारहरूलाई तपाईँहरूले नै भन्नुहुन्छ राष्ट्रको चौथो स्तम्भ हो, उहाँहरूले नै गर्दाखेरि आज ठुलो ठुलो कुराहरू भइरहेको छ भनेर एक मुखले भन्ने अनि अर्को मुखले त्यही व्यक्तिहरू जसलाई अघि भर्खरै मात्र जो दाजुले मिडिया गो ब्याक भनिरहेको थिए उहाँ दाजुको पनि हामी सम्पूर्णले बाइटहरू लिएका थियौँ, उहाँलाई पनि सोधेका थियौँ, आफ्नो विचारहरू राख्ने मौका दिएका थियौँ। तर अहिले आएर उहाँले नै किन यस्तो भनिरहेको छ, यो भित्र के कारण छ त? त्यो पक्कै पनि हामी चाहन्छौँ जो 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 व्यक्तिहरूले हामीलाई मिडिया गो ब्याक भनेर सम्पूर्णलाई खेदाउने हामी थिएनौँ। केही भाइ बहिनीहरूलाई जो दाजुहरूलाई जा भनेर फर्काउने खेदाउने कोसिस गरे, यहाँसम्म ल्याएको हामीले जुन चाहिँ कभरेज गरिरहेको ठाउँबाट धेरै यतासम्म उहाँहरू पछि पछि आएको पनि हामीले सुन्यौँ। र यदि तपाईँ पनि यहाँ हुनुहुन्छ भने हामीलाई पक्कै पनि यो कुराको जानकारी दिनुपर्छ। तपाईँले किन चाहिँ त्यस्तो भन्नुभयो, यसको जवाफ तपाईँले हामीलाई दिएको हुनुपर्छ। किनकि हामी कुनै पनि कुराले हामी त्यसै आएका होइनौँ।
माफी माग्नुपर्छ।
तर तपाईँले यदि केही कारण हो हामीबाट गल्ती भएको छ भने त्यो गल्ती पनि तपाईँले बुझाएको हुनुपर्छ। अनि यदि हाम्रो गल्ती छैन भने तपाईँले पक्कै पनि जो माथि यो दुर्व्यवहार गर्नुभएको छ तपाईँले सार्वजनिक रूपमा माफी मागेको हुनुपर्छ। यो हाम्रो अडान हो। हामी सम्पूर्ण, मेरो मात्र होइन, हामी सम्पूर्ण पत्रकारहरूको यो अडान हो। तपाईँले हामीलाई कुनै पनि हालतमा माफी मागेको हुनुपर्छ र किन यो सब गर्नुभएको यसको बारेमा तपाईँले हामीलाई सार्वजनिक रूपमा यसको स्पष्टीकरण हामीलाई दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ र हामी अन्यले पनि यस विषयमा कुरा गर्नुहुनेछ र हामीसँग दादाहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि आफ्नो
एउटा क्वेसन, यो जुन चलिरहेको जुन श्रमिकको आन्दोलन छ, 20%को श्रमिकको जुन आन्दोलन छ, उहाँहरूको आन्दोलन त उहाँहरू आन्दोलनरत रहेको छ, तर हामीले पनि निरन्तर देखाइरहेको छौँ। जुन उहाँहरूको जुन समस्या रहेको छ बारम्बार हामीले देखाइरहेको छौँ। तर यहाँनिर आजदेखि हामीले अडान लिएको छौँ, श्रमिक मात्र साथै समन्वय मञ्चका जुन कमिटी रहेको छ उहाँहरू बसेको खण्डमा हामीले कभरेज गर्नेछौँ अथवा नेताहरू आएर यस प्रकारको व्यवहार गरिएकोमा हामी कुनै प्रकारको कभरेज गर्ने छैनौँ। यो हामी सम्पूर्ण हाम्रा जति पनि दाजुभाइ मिडिया वर्ग रहेको छ, जति पनि साथीहरू रहेको छ, उहाँलाई पनि हामी निवेदन गर्छौँ कि हामीसँग भएको दुर्व्यवहारका निम्ति हजुर पनि अघि आउनुपर्छ र हामीलाई सहयोग गर्नुपर्छ। हामीसँग जुन फिल्डमा भएको जुन प्रकारले दुर्व्यवहार भएको छ यसमा दोषीले माफी माग्नुपर्छ र यो जुन एउटा व्यवहार गरिएको छ यसका निम्ति एउटा चिन्ताजनक विषय रहेको छ र यसका निम्ति उहाँले माफी माग्नु आवश्यक रहेको छ।